सूर्य ग्रह मेष राशिमा प्रवेश गरे सँगसँगै बैशाख 1 गतेबाट यी 7 राशिको चम्किनेछ सूर्यको जस्तै भाग्य। यी 7 राशिको जीवनमा नसोचेको लाभ हुनेवाला छ अबको समयमा। मित्रहरू, बैशाख 1 गतेबाट यी 7 राशिका लागि अत्यन्तै राम्रो समय आएको छ। आज हामीहरू चर्चा गर्दैछौँ बैशाख 1 गतेबाट जुन सूर्य ग्रहले राशि परिवर्तन गरेर आफ्नो उच्च राशि मेष राशिमा प्रवेश गर्दा कुन राशिको चम्किँदैछ भाग्य र कुन राशिका लागि अशुभ रहेको छ ख्याल गर्नुपर्ने छ र कुन राशिका लागि मध्यम रहेको छ, एक एक चर्चा गर्नेछौँ। तपाईले आफ्नो राशिफल पुरा हेरेर सुनेर अगाडि बढ्न सक्नुहुनेछ र राशिफलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी अगाडि बढ्नुहोला। र तपाईहरू मसँग पर्सनली भेट्न चाहनुहुन्छ, चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ भने विदेशको ठाउँबाट भने तपाईँ वाट्सएपमा भाइबरमा जोडिएर लाभ लिन सक्नुहुनेछ। सबैभन्दा पहिला त यहाँहरू सम्पूर्णलाई नववर्ष 2083 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अब आउनुहोस् 2083 सालका ती परम भाग्यमानी 7 राशिको विषयमा चर्चा गरौँ। बैशाख 1 गतेबाट सूर्य ग्रह मेष राशिमा प्रवेश गरे सँगसँगै यो 7वटा राशिको चम्किँदैछ भाग्य। ती राशिहरू रहेका छन् मेष राशि, मिथुन राशि, कर्कट राशि, सिंह राशि, तुला राशि अनि गएर चाहिँ वृश्चिक राशि, त्यस्तै गरेर यहाँनिर रहेको छ कुम्भ राशि। यी 7 राशि हुने जनहरूका लागि सूर्यले अत्यन्तै शुभ फल प्रदान गराएको छ। मेष राशि हुने जनहरूका लागि देखि लिएर यी जति पनि 7वटा राशिहरू रहेका छन्, यी राशिको जीवनमा यो बैशाख 1 गतेबाट एउटा ठुलो किसिमको चाहिँ एउटा छलाङ मार्ने भाग्यको चाहिँ उदय हुने किसिमको सङ्केत देखिएको छ। तपाईको चाहिँ यसभन्दा अगाडि रोकिएका नबनेका कामहरू पनि अब बन्दै जाने, तपाईको काममा चाहिँ सफलता मिल्ने देखिन्छ। नयाँ नयाँ अवसरहरू तपाईलाई प्राप्त हुनेछन्। जागिरको खोजीमा रहेका व्यक्तिहरूका लागि जागिर प्राप्त हुनेछ। कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरूको तयारी गरिरहनु भएको छ भने परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावमा चाहिँ तपाईँ सफल बन्न सक्नुहुनेछ। सरुवा बढुवाको लागि प्रयत्नशील व्यक्तिहरूले चाहिँ सरुवा बढुवाको योग पनि तपाईहरूका लागि बनिराखेको छ। प्रमोसनको योग अत्यन्तै प्रबल रहेको छ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा काम गर्नुहुन्छ, तपाईको समाजमा मान सम्मान इज्जत बढ्नेछ। तपाईको बोलीको प्रभाव रहनेछ। तपाईको चाहिँ स्वास्थ्य अत्यन्तै मजबुत हुनेछ। तपाईले कुनै एउटा चाहिँ विशेष नेतृत्वदायी क्षमता, नेतृत्वदायी भूमिकामा रहेर तपाईले कुनै विशेष कामहरू चाहिँ गर्नुपर्ने स्थिति आउन सक्छ। तपाईको ज्ञान बुद्धि विवेकमा वृद्धि हुनेछ। तपाईको बल कौशल क्षमतामा वृद्धि हुनेछ। तपाईको चाहिँ पार्टनरसिपमा गएर तपाईले काम गर्न सक्नुहुनेछ। कुनै पनि किसिमका नयाँ कामहरू सुरु गर्न खोज्नु भएको छ भने तपाईले नयाँ काम सुरु गर्न सक्नुहुनेछ। व्यापार व्यवसाय सुरु गर्न सक्नुहुन्छ। पार्टनरसिपमा मिलेर लगानी गर्न सक्नुहुनेछ। सेयर बजारदेखि लिएर कुनै पनि क्षेत्रमा तपाईले लगानी गर्न सक्नुहुनेछ। सन्तानको सुख मिल्नेछ। वैदेशिक यात्रा हुनेछ। छोटो तथा लामो दूरीको यात्रा तपाईको अत्यन्तै लाभदायी हुनेछ। नबनेको काम बन्नेछ। मनले आँटे ताकेको क्षेत्रमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो 7वटा राशि जसलाई यो सूर्य ग्रहले अत्यन्तै राम्रो फल प्रदान गरेको छ भने दुईवटा राशिका लागि भने वैशाख महिना अति सतर्क रहनुपर्ने देखिन्छ। दुईवटा राशिका लागि भने वैशाख महिनामा अलिकति अप्ठ्यारो स्थिति रहेको देखिएको छ। दुईवटा राशि अर्थात् वृष तथा यहाँनिर कन्या राशिका लागि अत्यन्तै अप्ठ्यारो देखिएको छ। वृष तथा कन्या राशिका लागि किन अप्ठ्यारो देखियो त भन्दाखेरि वृष राशिका लागि सूर्य द्वादशमा रहेको छ र कन्या राशिका लागि अष्टममा रहेको छ। अष्टमको सूर्य जति राम्रो भए पनि द्वादशको सूर्य जति राम्रो भए पनि त्यसले हानि गर्न सक्छ, खर्चमा वृद्धि गर्न सक्छ भनिन्छ। चोटपटकहरू लाग्न सक्छ, वस्तु हराउन सक्छ, चोरी हुन सक्छ। तपाईले धेरै विश्वास गरेका व्यक्तिहरूले चाहिँ तपाईलाई धोका दिन सक्छन्, घात गर्न सक्छन् भन्ने किसिमको समय देखिएको कारणले गर्दाखेरि वृष तथा कन्या राशि हुने व्यक्तिहरूले अत्यन्तै ख्याल गर्नुहोला। र तपाईँ कुनै विशेष ठाउँमा लगानी गर्दै हुनुहुन्छ, कहीँ विशेष ठाउँमा चाहिँ जाँदै हुनुहुन्छ भने चाहिँ गुरुहरूको सल्लाह लिएर एकचोटि चिनाटिपन कुण्डली लिएर मात्रै अगाडि बढ्नुहोला। र सबैले गर्नुपर्ने हुन्छ। त्यसमा पनि नराम्रो रहेका वृष तथा कन्या राशिका जनले चाहिँ अझ तपाईहरूले चाहिँ सूर्यदेवको आराधना गर्ने, तामाबाट बनेका चिजहरूको चाहिँ दान गरिदिने, दैनिक सूर्यलाई जल चढाउने, आइतबारको व्रत बस्ने, आदित्य हृदय स्तोत्र चाहिँ पाठ गर्ने, ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्ने जस्ता कामहरू गर्नुभयो भने अशुभता हुनबाट तपाईँ बच्न सक्नुहुनेछ र सूर्यले तपाईलाई राम्रो पोजिटिभ फल दिनेछ।
यो त थियो वैशाख 1 गतेबाट सूर्य ग्रह मेष राशिमा प्रवेश गरे सँगसँगै 7 राशिको चम्किनेछ भाग्य र 2 राशिका लागि अशुभ भन्ने विषयमा हामीले चर्चा गर्यौं। अब चर्चा गर्छौं मेषदेखि मीनसम्मका 12 वटा राशिहरूका लागि कुन राशिका लागि कस्तो रहेको छ त अत्यन्तै संक्षिप्त रूपमा। मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि वैशाख 1 गतेबाट सूर्य ग्रह मेष राशिमा प्रवेश गरे सँगसँगै तपाईँका लागि आय आम्दानीका स्रोतहरू बढ्नेछन्। तपाईँका इच्छा आकांक्षाहरू पूरा हुने समय आएको छ, सपना पूरा हुने समय आएको छ। सरुवा बढुवाको योग देखिएको छ, मान सम्मान बढ्नेछ। तपाईँ कुनै नेतृत्वदायी क्षमतामा रहेर काम गर्न सक्नुहुनेछ। सन्तानको सुख मिल्नेछ। तपाईँको परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरूमा पनि तपाईँ सफल रहन सक्नुहुनेछ। मेष राशिका जनहरू यो वैशाख 1 गतेबाट जुन सूर्य ग्रह राशि परिवर्तन गरे सँगसँगै तपाईँको जीवनमा एउटा उच्च सफलता, उच्च लाभ, उच्च तपाईँको चाहिँ किसिमको चाहिँ लाभ तपाईँले चाहिँ लिन सक्नुहुनेछ। तपाईँका लागि अत्यन्तै राम्रो रहेको छ। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि वैशाख 1 गतेबाट सूर्य ग्रह मेष राशिमा प्रवेश गरे सँगसँगै तपाईँको राशि लग्नबाट द्वादश भावमा प्रवेश गर्नेछ। द्वादश भावमा प्रवेश गरेको यो सूर्य ग्रह तपाईँको चतुर्थ भावको मालिक ग्रह हो। चतुर्थ भावको मालिक ग्रह यहाँनिर द्वादश भावमा जाँदै गर्दाखेरि तपाईँको लागि अलिकति घरबाट बाहिर जानुपर्ने स्थिति रहन सक्छ, घर त्याग्नुपर्ने स्थिति रहन सक्छ, अथवा तपाईँले गरिरहेको काम त्यागेर नयाँ काममा तपाईँ जोइन हुन सक्नुहुन्छ। जो व्यक्ति घरभन्दा बाहिर बसेर, जो व्यक्ति विदेशमा रहेर कामहरू गरिरहनु भएको छ, वैदेशिक यात्रा, वैदेशिक व्यापारसँग सम्बन्धित कामहरू गर्नुहुन्छ भने पक्कै पनि त्यहाँनिर लाभ हुन सक्छ। आम्दानीभन्दा धेरै खर्च हुन सक्छ, त्यसैले यो महिना अलिकति सतर्क रहनुहोला। धेरै साथीभाइको भर पर्दाखेरि अन्तिममा धोका हुन सक्छ, विश्वासघात हुन सक्छ, अन्तिममा गएर कामहरू बिग्रन सक्छन्। त्यही भएर चाहिँ धेरै आवश्यकताभन्दा धेरै कसैलाई पनि विश्वास नगर्नुहोस्, ठिक्क ठिक्क विश्वास गर्नुहोस्। विश्वास गरे पनि पुरै उसकै भरमा चाहिँ कामहरू नछोड्नुहोस्, सतर्क रहनुहोस्। कुनै पनि परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने अलिकति सतर्क रहनुहोला। भने जस्तो नहुन सक्छ, पठन पाठनप्रति मन नजान सक्छ, अलिकति केही केही कुराहरूले तपाईँलाई विघ्न बाधाहरू दिइरहन सक्छन्, वस्तु हराउन सक्ने, चोरी हुन सक्ने देखिन्छ। वृष राशिका लागि अलिकति अशुभ भएको कारणले गर्दाखेरि तपाईहरूले सूर्य ग्रहको आराधना गर्नुहोला, सूर्य ग्रहको पूजा गर्नुहोला, दैनिक सूर्यलाई जल चढाउनुहोला, आइतबारको व्रत बस्नुहोला, तामाबाट बनेका चिजहरूको दान गरिदिने, गहुँको दान गरिदिने, राता चिजहरूको दान गरिदिने गर्नुभयो भने पक्कै पनि तपाईँलाई राम्रो हुनेछ। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि यो वैशाख 1 गतेबाट सूर्य ग्रह मेष राशिमा प्रवेश गरे सँगसँगै अत्यन्तै राम्रो रहेको छ। तपाईँका लागि एकादश भावमा सूर्य ग्रहको गोचर रहनेछ। एकादश भावमा रहेको सूर्य ग्रहको गोचरले विभिन्न किसिमको लाभ तपाईँलाई मिल्ने देखिएको छ। विभिन्न किसिमको लाभ तपाईँहरूलाई यहाँनिर मिल्नेछ। मान सम्मान, अवार्ड, पुरस्कारहरू तपाईँहरूले प्राप्त गर्न सक्ने देखिन्छ। प्रमोसनको योग बनेको छ। सन्तानबाट सुख मिल्नेछ। त्यस्तै गरेर तपाईँलाई अत्यन्तै रोग व्याधिहरूबाट चाहिँ मुक्ति मिल्नेछ। शत्रु बाधा, रोग जस्ता कुराहरूबाट चाहिँ मुक्ति मिल्नेछ। तपाईँको इच्छा आकांक्षाहरू पुरा हुनेछन्, सपना पुरा हुने समय आएको छ। मिथुन राशिका लागि यो अत्यन्तै राम्रो रहेको छ। अत्यन्तै लाभदायी राशिको रूपमा मिथुन राशि रहनेछ। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि वैशाख 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गरेर मेष राशिमा प्रवेश गरे सँगसँगै तपाईँको राशि लग्नबाट दशम स्थानमा सूर्य ग्रहको गोचर रहनेछ। दशम स्थानमा रहेको सूर्य ग्रहको गोचरले कर्म प्राप्ति भन्ने योग छ। यानि कि तपाईँले कुनै पनि क्षेत्रमा चाहिँ लगानी गर्न खोज्नु भएको छ, नयाँ काम सुरु गर्न खोज्नु भएको छ भने तपाईँका लागि यो गोल्डेन टाइम हो। तपाईँले जे क्षेत्रमा, जस्तो सुकै क्षेत्रमा लगानी गरे पनि तपाईँ सफल बन्न सक्नुहुन्छ। तपाईँले यसभन्दा पहिला तपाईँले गरेका काममा असफलता मिलेको थियो, कामहरू बिचमै रोकिएका थिए, बाधा अवरोधहरू आएका थिए भने अब तपाईँले त्यो कामहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। आफ्नो कामलाई अगाडि बढाउनुहोस्, सफलता मिल्छ। पार्टनरसिपमा केही गर्न खोज्नु भएको छ भने पनि लाभ मिल्छ। पुराना रोकिएका काममा सफलता मिल्ने र नयाँ नयाँ अवसरहरू मिल्नेछन्। कसैले काम परिवर्तन गर्न खोज्नु भएको छ भने काममा परिवर्तन हुन सक्छ। नयाँ स्थानको भ्रमण हुन सक्छ। घर परिवारको अत्यन्तै साथ सपोर्ट मिल्नेछ। नयाँ घर, जग्गा जमिन, सवारी साधन पनि तपाईँले खरिद गर्न सक्ने देखिन्छ। विशेष गरेर नयाँ अवसरको खानी मिल्ने खालको समय हो र तपाईँको अहिले जागिरमा प्रमोसनको योग पनि बनेको छ। कर्कट राशिका लागि वैशाख महिना अत्यन्तै राम्रो रहेको छ। सिंह राशि। सिंह राशि हुने महानुभावका लागि वैशाख 1 गतेबाट सूर्य ग्रह मेष राशिमा प्रवेश गरे सँगसँगै आफ्नो राशि लग्नबाट नवम स्थान भाग्य स्थानमा सूर्य ग्रहको गोचर रहनेछ। भाग्य स्थानमा उच्च रहेको यो सूर्य ग्रहले तपाईँको भाग्योदय हुने देखिन्छ। तपाईँले सानो मेहनत गरेर ठुलो लाभ लिन सक्नुहुन्छ भन्ने देखिन्छ। त्यसैले अलिअलि मेहनत चाहिँ गर्नुहोस्। कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावमा तपाईँले अलिअलि मेहनत गर्दा पनि राम्रो प्रतिफल पाउन सक्नुहुनेछ। इच्छा आकांक्षाहरू पुरा हुनेछन्। धन आय आम्दानीका स्रोतहरू बढ्नेछन्। पुरानो रोकिएको, फसेको, डुबेको पैसाहरू तपाईको प्राप्त हुन सक्छ, मनोकामना पूरा हुन सक्छन्। तपाई सफलताको योग तपाईका लागि रहेको छ। भाग्यले अत्यन्तै साथ दिनेछ। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि वैशाख 1 गतेबाट सूर्यग्रह राशि परिवर्तन गरेर मेष राशिमा प्रवेश गरे सँगसँगै आफ्नो राशि लग्नबाट अष्टम स्थानमा ग्रहको गोचर रहनेछ। अष्टम स्थानमा रहेको सूर्यग्रह तपाईका लागि अलिकति अशुभ छ। कन्या राशि हुने महानुभावहरूका लागि काममा बाधा अवरोधहरू आउन सक्छन्। कहीँ कतै अशुभ समाचारहरू सुन्नुपर्ने स्थिति रहन सक्छ। वस्तु हराउने, चोरी हुने, सामान्य चोटपटक लाग्न सक्ने योग बनिराखेको छ। तपाईँको कारणले गर्दाखेरि पैतृक सम्पत्तिमा पनि बाधा अवरोधहरू आउन सक्ने देखिन्छ। कन्या राशिका लागि सूर्यग्रहको यो फल अशुभ रहेका कारणले तपाईहरुले सूर्यग्रहको पूजा गर्नुहोस्, आराधना गर्नुहोस्, मन्त्र जप गर्नुहोस्, सूर्यलाई जल चढाउनुहोस् हैन। अनि गएर चाहिँ तपाईहरुले तामाको भाँडोहरू दान गरिदिनुहोस्, गहुँ रातो वस्त्रहरू दान गरिदिनुहोस्, अवश्यमै राम्रो हुनेछ। नआत्तिनु होला। दैनिक चाहिँ सूर्यलाई जल चढाउनु भयो भने पक्कै राम्रो हुनेछ। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि वैशाख 1 गतेबाट सूर्यग्रह मेष राशिमा प्रवेश गरे सँगसँगै आफ्नो राशि लग्नबाट सातौं स्थानमा सूर्यग्रह उच्च हुँदैछ। सप्तम स्थानमा उच्च भएको यो सूर्यग्रहले तपाईको विवाह नभएका जनहरूका लागि विवाह हुने संकेत देखाएको छ भने एकल व्यक्तिहरूका लागि प्रेम प्रस्तावहरू आउन सक्ने देखाएको छ। वैवाहिक जीवनमा भएका खटपटहरू समाप्त हुनेछन्। आफ्नो श्रीमानको माध्यमबाट अथवा श्रीमतीको माध्यमबाट तपाईको भाग्योदय हुन सक्ने देखिन्छ। वर्षौंदेखि लामो समयदेखि नबनेको काम तपाईको बन्न सक्ने देखिन्छ। विशेष गरेर तपाई इनपुट आउटपुटका कामहरू गर्नुहुन्छ, एक देशबाट अर्को देशमा आयात निर्यातका कामहरू गर्नुहुन्छ भने व्यापार व्यवसायमा अत्यन्तै लाभ हुनेछ। यात्राको मामलामा तपाईको यात्रा हुने योग देखिन्छ। व्यापार व्यवसायमा लगानी गर्न खोज्नु भएको छ, टुरिज्म अब ट्राभलमा टुरिज्ममा लगानी गर्न खोज्नु भएको छ भने त्यसबाट अत्यन्तै लाभ हुनेछ। तपाईको मनोरथ पूर्ण हुने खालको समय छ र आफ्नो जीवन साथीबाट ठुलो लाभ मिल्ने समय छ। पार्टनरसिपमा केही गर्न खोज्नु भएको छ भने अत्यन्तै लाभ हुनेछ। तुला राशिका लागि अत्यन्तै राम्रो रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि वैशाख 1 गतेबाट सूर्यग्रह मेष राशिमा प्रवेश गरे सँगसँगै राशि लग्नबाट छैटौं घरमा सूर्यग्रह उच्च हुँदैछ। छैटौं घरमा सूर्यग्रह उच्च हुँदै गर्दाखेरि तपाईलाई ऋण, रोग र शत्रुबाट मुक्ति मिल्ने देखिन्छ। आय आम्दानीका स्रोतहरू बढ्नेछन्। आर्थिक रूपमा तपाई मजबुत हुनेछ। ब्याङ्क ब्यालेन्सहरू बढ्नेछन् र ऋणलाई घटाउन सक्नुहुनेछ। स्वास्थ्यमा भएका समस्याहरू हट्नेछन्। रोग उपचारको बाटोमा जान सक्नुहुनेछ। कुनै अपरेसनहरू गर्ने प्लानिङमा हुनुहुन्छ भने त्यसमा पनि तपाईलाई सफलता मिल्नेछ। र शत्रु बैरीले सताएका थिए, मुद्दा मामलाहरू चलिरहेका थिए भने त्यसबाट तपाईले छुटकारा प्राप्त गर्न सक्नुहुन्छ भन्ने देखिन्छ भने तपाईको काम देखेर अरूले तपाईको प्रशंसा गर्नेछन्। मान सम्मान, अवार्ड पुरस्कारहरू प्राप्त गर्न सक्नुहुनेछ। जागिरमा प्रमोसन हुन सक्छ। सरुवा बढुवाको योग अत्यन्तै प्रबल देखिएको छ। तपाईहरूका लागि वृश्चिक राशिका लागि पनि यो महिना अत्यन्तै राम्रो हुनेछ। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि वैशाख 1 गतेबाट सूर्यग्रह मेष राशिमा प्रवेश गरे सँगसँगै राशि लग्नबाट पञ्चम भावमा सूर्यग्रह उच्च हुँदैछ। पञ्चम भावमा उच्च भएको सूर्यग्रहले तपाईको ज्ञान बुद्धि विवेक बढ्नेछ, तपाईको तार्किक क्षमता बढ्नेछ। कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरूमा तपाईले सहजै सफलता प्राप्त गर्न सक्नुहुनेछ। गीत सङ्गीत कलाकारिताको क्षेत्र, अब सामाजिक सञ्जालहरूमा तपाई खट्नुहुन्छ, सोसल वर्किङ गर्नुहुन्छ, अनलाइन प्लेटफर्ममा चाहिँ कामहरू गर्नुहुन्छ भने अत्यन्तै बढी लाभ मिल्नेछ। सन्तान सुखको योग तपाईहरूका लागि देखिएको छ, सन्तानबाट लाभ हुने देखिएको छ। त्यस्तै गरेर चाहिँ तपाईहरूलाई चाहिँ मान सम्मान अवार्ड पुरस्कारहरू यो महिना प्राप्त हुनेछन्। अत्यन्तै राम्रो रहेको छ धनु राशिका लागि पनि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि वैशाख 1 गतेबाट सूर्यग्रह मेष राशिमा प्रवेश गरे सँगसँगै आफ्नो राशि लग्नबाट चतुर्थ भावमा सूर्यग्रह उच्च हुँदैछ। चतुर्थ भावमा उच्च हुने यो सूर्यग्रहले तपाईलाई घर परिवारको पूर्ण रूपमा साथ सपोर्ट मिल्नेछ। नयाँ घर, जग्गा जमिन, सवारी साधनहरू खरिद गर्न तपाईले सक्नुहुनेछ। घर जग्गा जमिनको चाहिँ कारोबार गर्न सक्नुहुनेछ। सामाजिक रूपमा तपाईको मान सम्मान दिन दुई गुणा रात चौगुणा बढ्नेछ। जागिरमा प्रमोसनको योग देखिएको छ। घर परिवारको साथ सपोर्टले चाहिँ तपाईले काममा चाहिँ ग्रोथ गर्न सक्नुहुनेछ, आफ्नो कामलाई विस्तार गर्न सक्नुहुनेछ भन्ने किसिमको योग छ। अत्यन्तै राम्रो रहेको छ मकर राशि हुने महानुभावहरूका लागि पनि। त्यस्तै गरेर कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि वैशाख 1 गतेबाट सूर्यग्रह मेष राशिमा प्रवेश गरे सँगसँगै राशि लग्नबाट तृतीय भावमा सूर्यग्रह उच्च हुँदैछ। तृतीय भावमा उच्च हुँदै गर्दाखेरि श्री प्राप्ति भन्ने योग हुन्छ। आय आम्दानीका स्रोतहरू बढ्नेछन्। चल अचल सम्पत्तिको चाहिँ वृद्धि हुने देखिन्छ। माता लक्ष्मीको कृपा छ, धनै धन धन बढ्ने देखिन्छ। पुरानो डुबेको फसेको पैसाहरू पनि तपाईहरूले प्रयत्न गरी उठाउन सक्नुहुनेछ। पार्टनरसिपमा काम गर्न सक्नुहुनेछ। तीर्थ यात्राहरू हुन सक्नेछन्। अत्यन्तै तपाईले मेहनत गरेको मेहनत खेर जाने छैन, तपाई सफल बन्न सक्नुहुनेछ। कुम्भ राशिका लागि पनि अत्यन्तै राम्रो रहेको छ भने मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि 83 सालको वैशाख 1 गतेबाट सूर्यग्रह मेष राशिमा प्रवेश गरे सँगसँगै राशि लग्नबाट दोस्रो भावमा धनबाडी कुटुम्बको भावमा सूर्यग्रह उच्च हुँदैछ। बोलीको प्रभाव रहनेछ। जस्तोसुकै अप्ठ्यारो कामलाई पनि तपाईँले बोलीको माध्यमबाट त्यो कामलाई सम्पन्न गर्न सक्नुहुनेछ। बिग्रिएका सम्बन्धहरू, बन्न नसकेका सम्बन्धहरूलाई पनि तपाईँले बोलीको माध्यमबाट बनाउन सक्नुहुनेछ, नजिक गराउन सक्नुहुनेछ। कुल कुटुम्बको वृद्धि हुने देखिन्छ। शुभ तथा माङ्गलिक कार्यमा सहभागी हुन सक्नुहुनेछ। आय आम्दानीका स्रोतहरू तपाईँका प्रशस्त बन्नेछन्। फसेको धन, कहीँ चाहिँ उठाउनु पर्ने धनहरू चाहिँ तपाईँहरूले चाहिँ उठाउन सक्नुहुनेछ, प्रयास गर्नुहोला। र तपाईँका लागि पैतृक सम्पत्तिको पनि लाभ हुन सक्नेछ। खोज अनुसन्धानको क्षेत्रमा रहनु भएको छ भने अत्यन्तै लाभ हुन सक्नेछ। त मैले आज हजुरहरूलाई वैशाख 1 गतेबाट सूर्यग्रह मेष राशिमा प्रवेश गर्दै गर्दा कुन राशिका लागि कस्तो रहेको छ भन्ने विषयमा चर्चा गरेँ। तपाईँलाई मेरो प्रस्तुति, मेरो शैली कस्तो लाग्यो, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै यतिन्जेलसम्म हाम्रो भिडियो हेर्नुभयो तपाईँलाई धेरै धन्यवाद। तपाईँ पनि मसँग भेट्न चाहनुहुन्छ, चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सम्भव हुने जनले काठमाडौँमा भेटेर लाभ लिन सक्नुहुनेछ। जो जनलाई भेट्न सम्भव छैन, व्यस्त हुनुहुन्छ, विदेशको भूमिमा हुनुहुन्छ, टाढाबाट हेर्दै हुनुहुन्छ, उहाँहरू वाट्सएपमा, भाइबरमा 9821502108 यो नम्बरमा वाट्सएप भाइबरमा जोडिएर घरमै बसी बसी तपाईँले चिनाटिपन कुण्डली हेराउने, ग्रह शान्ति पूजापाठहरू गर्ने गराउने गर्न सक्नुहुनेछ भन्दै अहिले भने बिदा हुने समय आएको छ, बिदा हुन्छु। नमस्कार।